सारामदुरी मानिसहरूले छुल्गौम, छुल्गौम भनेको आफ्नो रमाइलोको लागि इना अथवा मान्छोक सन्तुष्टि अक्की उये पाउनको लागि, मानिसहरू रमाइलो या सन्तुष्टि पाउनको लागि योगा सिगाने फुर्सदको समय हो कि नि हो, फुर्सदिलो समय भनौँ न, फुर्सदिलो समयमा हानन गर्ने वाल्दोङ क्रियाकलापद्वारा अब त्यसमा थोक्स, उमाक, उन्दोङ, एहेङ, दुङ्गे आदि फोहाम थैन्दा समावेश हुन्छन्। मानिसहरू रमाइलो गर्न र सन्तुष्टि पाउनको लागि फुर्सदको समयमा गर्ने गतिविधिहरू हुन् छुइमी, जसमा थोक्स अध्ययन, उमाक सङ्गीतहरू सुन्ने, उन्दोङ खेलहरू व्यायामहरू गर्ने, एहेङ भ्रमण गर्ने, थुङसान ट्रेकिङ गर्ने इत्यादि विभिन्न कुराहरू पर्छन्। अब यो प्रायःजसो धेरैजसो यो आउने भनेको हाम्रो छुइमी राखेर फिनखानमा हो। थे डट डट एहेङ इमिदा सिगानी इसुम्यन वेगुगुरो एहेङ खानुन गसुल छसुमिदा भनेर यो टाइपले आउँछ। अनि त्यसमा छुइमी थे छुइमी नुन भन्नुपर्ने हैन। ल अब यो छुइमीको विषयमै रहेर हेर्छौँ, यसमा खेलहरू के कस्ता हुन्छन् र प्लस फुर्सदको समयमा मान्छेहरूले बढी गर्ने एक्टिभिटिजहरू के के हो भन्ने हामी यसमा सम्पूर्ण कुराहरू हेर्नेछौँ है त। 저는 축구하는 것을 좋아해요। म चाहिँ छुक्कु फुटबल खेल्ने कुरा मन पराउँछु रे। नुनगत, यो नुनगत ने कुरा भन्ने हामी ग्रामर हेर्छौँ, ने कुरा। र छदो छुक्कुरुल छोवाहेयो, म पनि फुटबल मन पराउँछु। इबन छुमारे खाची छुक्कु हल्कायो, यस सप्ताहमा सँगै फुटबल खेलौँ कि र उल्कायो औ कि भन्ने अर्को ग्रामर हेर्छौँ, औ कि। शब्दार्थमा छुइमी ख्वाल्यन अहुई रुचि सम्बन्धी शब्दार्थहरू, व्यक्तिका रुचिहरू के कस्ता हुन्छन् ती रुचिहरू हामी हेर्छौँ। र उन्दोङ ख्वाल्यन अहुई उन्दोङ खेल सम्बन्धितका शब्दार्थहरू हेर्नेछौँ। 정보러 문화मा 한국인의 여가 생활, कोरियनहरूको योगा भनेको के हो त? फुर्सद, फुर्सदिलो अथवा समयको फुर्सदको जीवनयापन, फुर्सदको समयको जीवनयापन, फुर्सदको जीवनयापन। ल यसलाई हेर्नेछौँ। समग्रमा सजिलो छ, अझ हामी पहिलाको किताब राम्रोसँग पढेको मान्छेहरूलाई त एकदमै धेरै सजिलो हुन्छ यो। यस्तो यही छङ्बोमा मात्रै छ एक्स्ट्रा कुराहरू नयाँ, बाँकी त सबै पढेकै कुराहरू छन्। त्यही पनि फेरि रिपिट राम्रोसँग हेरौँ। सिकाइ उद्देश्य छुइमिए थिए माराल सुइता, रुचिको विषयमा हामी कुरा गर्न सक्छौँ। र छोवा हानन उन्दोङे थिए माराल सुइता, मन पर्ने खेल व्यायामको विषयमा कुरा गर्न सक्छौँ, हो कि होइन? ल छुइमी ख्वाल्यन अब है त। अब हाम्रो रुचिसँग सम्बन्धित जस्तै सिल्ने कोठाभित्र एउटा बन्द कोठामा हामीले गर्ने आफ्ना रुचि अनुसारको क्रियाकलापहरू थोक्स हादा अध्ययन गर्नु। यो थोक्स हादा भनेको आफ्नो रुचिले होइन त अध्ययन गर्ने, समय मिलेको बेलामा कहिले काहीँ यसो केही पुस्तकहरू पढ्नु, समय मिलेको बेलामा पढ्नु है। अब हाम्रो लक्ष्य र उद्देश्य प्राप्तिको लागि हामीले अध्ययन गर्छौँ भने त्यसलाई के भन्छौँ? खुङ्बु आधा भन्छौँ। थोक्सा आधा भनेको इच्छाले, रुचिले हैन, इच्छाले समय मिलेको बेला केही पढ्नु, केही पुस्तकहरू पढ्नु हैन। अब सिगानी इसुम्यन थोसक खास थोक्स हाम्निदा भन्न मिल्छ कि समय मिलेको बेलामा लाइब्रेरीमा गएर अध्ययन गर्छु भन्न पाइयो। अनि यो खोङ्बु आधा भनेको हामीले के भन्छौँ त? खोङ्बु आधा भनेको केही लक्ष्य उद्देश्य प्राप्तिको लागि अध्ययन गर्नु। अब लक्ष्य उद्देश्य भनेको मानिलिउँ तपाईले कोरियन भाषा राम्रो जान्नको लागि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने त्यो कोरियन भाषा तपाईको खोङ्बु आधा भयो कि थोक्सा आधा भयो? खोङ्बु आधा भयो, किनकि त्यहाँ छिसिक नलेज लिनलाई पढेको त्यो प्राप्तिको लागि हो। कोरियामा जागिर गर्नको लागि कोरियन भाषा पढ्दै हुनुहुन्छ भने त्यो के भयो? त्यो पनि खोङ्बु आधा भयो। त्यो भनेको हामी कोरियामा जागिर गर्ने उद्देश्यले पढेर आएका छौँ नि त, त्यो खोङ्बु आधा। अब यो कसरी आउँछ भने थोक्सा आधा मानिलिनुहोस्, म चाहिँ सप्ताहमा के अरे सरी फेङ्गिलमा कम्पनीमा काम गर्छु र सप्ताहमा समय मिलेको बेला लाइब्रेरीमा गएर डट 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 भन्छ। अब समय मिलेको बेलामा लाइब्रेरीमा गएर खोङ्बु आधा हो कि थोक्सा आधा हो त? हो, त्यो बेला मौकामा समय मिल्दाखेरि यसो किताबहरू हेर्ने गरिन्छ भने त्यो भनेको इच्छाले हो, रुचिले हो, त्यसलाई थोक्सा आधा भन्नुपर्छ है। वैगु गरुल फेउदा विदेशी भाषा सिक्नु। यो विदेशी भाषा सिक्ने पनि कतिको के अरे लक्ष्य हुन सक्छ, सरी रुचि हुन सक्छ। यो कहिले चाइनिज भाषा सिक्यो, कहिले जापानिज भाषा, यो विभिन्न उहरू। यसरी कोरियन भाषा नै भनेर भन्छ अथवा अङ्ग्रेजी भाषा नै भनेर तोकेर भन्छ, एउटा कुनै भाषालाई तोकेर भन्छ भने खोङ्बु आधा भन्ने। वैगुग भनेपछि त विदेशी भाषा कति छन् कति छन् हो, त्यो कति हुन् कतिलाई भन्छ भने थोक्सा आधा भन्ने। अब जापानिज भाषा अङ्ग्रेजी भाषा भनेर एउटा मात्रै भाषालाई तोकेको छ भने त्यो खोङ्बु आधा हुन्छ। अनि विभिन्न देशका भाषाहरू विदेशी भाषाहरू भन्छ भने त्यो छुइमी भन्नेमा जान्छ के। उमागल थुत्ता सङ्गीत सुन्नु, नोरे हादा गीत गाउनु, यङवारुल फोदा फिल्म हेर्नु, खुरिमुल खुरिदा चित्र बनाउनु, चित्र कोर्नु। यो पनि तपाईँ कसैको रुचिमा पर्न सक्छ चित्र बनाउने। गिटारुल छिदा गिटार बजाउनु, पियानोरुल छिदा पियानो बजाउनु, छुमुल छुदा नाच्नु, डान्स गर्नु है। अब यहाँ भनेको तपाईँको खुरिमुल खुरिदा भन्ने मात्रै एउटा नयाँ हालेको छ र बाँकी सबै पहिलाकै रुचि हुन्। अब बाहिर हामी सिधै कोठाभन्दा बाहिर गरिने भनेको नाक्सी आधा माछा मार्ने बल्छी खेल्नु, एहेङ आधा भ्रमण गर्नु, हुङसान आधा पहाड चढ्नु ट्रेकिङ गर्नु, साजिनल चिक्ता फोटो खिच्नु, उन्दोङ खङ्गिरुल फोदा भनेको खेल प्रतियोगिता हेर्नु अथवा म्याचहरू हेर्नु हैन, कन्सेन्थुरुल फोदा कन्सर्टहरू हेर्नु भनेको यो भनेको घर बाहिर गरिने रुचि अनुसारका क्रियाकलाप हुनु है त। ल यसमा त्यस्तो नयाँ केही शब्दहरू छैन। हिमदुल्दा गाह्रो हुनु, साल्दा रहनु बस्नु, छाजु प्राय, इन्टरनेट इन्टरनेट, छुरो प्राय। खरिमुल फोको चित्र हेरेर वा संवादलाई पुरा गर्नुहोस्। सिगानी इसुल्ते मोल हेयो समय भएको बेला के गर्नुहुन्छ? वैगु गरुल फेवयो भने जस्तै एक नम्बरको के गर्नुहुन्छ त? थुङसानल हेयो ट्रेकिङ गर्छु। अब यसलाई थुङसानल हेयो। अनि यता समय मिले बेला के गर्छ यसले? खुरिमुल कुर्यायो, खुरिमुल खुर्यायो। यता के गर्यो? नाक्सी हेयो, नाक्सी हेयो। के गर्छ? बल्छी खेल्छ है, ट्रेकिङ गर्छ, चित्र कोर्छ, बल्छी खेल्छ। ओके, यो त तपाईँ सक्नुहुन्छ यो के के गर्छ भने माथिको चित्रहरू हेरेर। अब यहाँ आउँ ग्रामरमा। नुनगत ने कुरा, नुनगत भनेको के त? ने कुरा। ल अब यो क्रियापद धातुसँग नुनगत जोड्दा त्यो क्रियालाई नाउनमा परिवर्तन गर्छ। पहिला त त्यो क्रियालाई नाउनमा परिवर्तन गरी त्यो क्रियालाई नाउनमा परिवर्तन गर्छ र त्यो कार्य गर्न कस्तो लाग्छ, त्यो कार्य गर्न कस्तो लाग्छ भन्ने भाव व्यक्त गराउँछ, भाव व्यक्त गराउँछ। ओके, नुनगत ने कुरा भन्ने त सबभन्दा पहिला क्रियापद धातुसँग टाँसिएर आउँदा विशेषण भएन, क्रियापद धातुसँग नुनगत भनेर टाँसिएर आउँदा त्यो नाउनमा परिवर्तन हुन्छ र त्यो काम गर्ने कुरा हजुरलाई कस्तो फिल आउँछ त्यसको बारेमा पछाडि व्यक्त गर्ने हो है। त्यो काम गर्न, त्यो कुरा गर्न हजुरलाई कस्तो लाग्छ। जस्तै आछिमे बिहानमा इल्चिक इरनादा, इल्चिक इरनादाबाट दा काटेर नानुनगत बिहान चाँडै उठ्ने कुरा हो। यसले बनायो बिहान चाँडै उठ्ने कुरा र यो उठ्ने कुरा तपाईँलाई कस्तो लाग्छ त्यो भन्नु पर्यो क्या। बिहान चाँडै उठ्ने कुरा हजुरलाई कस्तो लाग्छ? गाह्रो लाग्न सक्छ होइन। नुन गसी हिन्दू रह्यो, हिन्दू रह्यो, यो कुरा हजुरलाई गाह्रो लाग्छ। अब बिहान चाँडै उठ्ने कुरा भनिसकेको छ, उठ्ने कुरा हजुरलाई कस्तो लाग्यो त? गाह्रो लाग्यो। उठ्ने कुरा गाह्रो लाग्यो। ओके, तपाईँलाई सङ्गीत सुन्ने कुरा कस्तो लाग्छ? हो सर, उमागल थुत्ताबाट थुन्नुनगत, थुन्नुनगत सङ्गीत सुन्ने कुरा। अब मान्छेलाई कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ त्यो व्यक्त गर्ने हो। त्यो सङ्गीत सुन्ने कुरा हजुरलाई कस्तो लाग्छ? छोआयो, गसी छोआयो हो। अब त्यस्तै गरेर तपाईँलाई ओइगुगुरो एहेङ हानुनगत विदेशतिर भ्रमण गर्न कस्तो लाग्छ? ओइगुगुरो एहेङ हादाबाट हानुन गसी छेमी इस्सयो भन्न सक्यो होइन, रमाइलो लाग्छ, छेमी इस्सयो। यसरी कुनै पनि काम गर्ने कुरा अथवा काम गर्न कस्तो लाग्छ। अब खोङ्बु हानुन गसी अध्ययन गर्ने कुरा तपाईँलाई कस्तो लाग्छ? के रह्यो? मन पर्दै पर्दैन? ल त्यसो भए अब यागुनुल हानुनगत, यागुनुल हादाबाट हानुनगत भनेको ओभरटाइम, रात्रि ओभरटाइम गर्ने कुरा मान्छेलाई कस्तो लाग्न सक्छ त्यो भन्नु व्यक्त गर्नु पर्यो कि। यागुनुल हानुन गसी के भन्नुभयो? हिन्दू रह्यो, गाह्रो लाग्छ, हिन्दू रह्यो। यसरी कुनै पनि काम गर्नलाई कस्तो लाग्छ भन्ने व्यक्त गर्ने। हिन्दू रह्यो, यागुनुल हानुन गसी हिन्दू रह्यो, रात्रिमा ओभरटाइम गर्ने कुरा गाह्रो लाग्छ। यसरी भन्न मिल्छ। कुनै पनि क्रियापद धातुसँग टाँसिएर आउँदा त्यो क्रियालाई पहिलो कुरा त नाउन बनाउँछ र त्यसपछि हामीले त्यसलाई त्यो कामलाई कस्तो लाग्छ भन्ने विषयमा भाव व्यक्त गरिन्छ। नुन गसुन थङ्साए फुच्छ खु थङ्सारुल म्यङसा छरम सुइगे हान्दा त्यो नाउनलाई के छ त्यो भवलाई नाउन जस्तै गरेर प्रयोग गर्दा बोलिन्छ अरे। खाल्लो सिनोन उमाक थुन्नुन गसुल छोवायो, खाल्लोजीलाई यो सङ्गीत सुन्ने कुरा कस्तो लाग्छ? राम्रो लाग्छ। ओसुल थारिनुन गसी नमु हर्य भयो, कपडामा आइरन गर्ने कुरा धेरै के लाग्छ? गाह्रो लाग्छ। फनोन हाङ्गुक उम्सिगुल मान्दुल्दाबाट मान्दोनुन गसी छेमिसयो, मलाई चाहिँ कोरियन खाना बनाउने कुरा रमाइलो लाग्छ। हो, यो काम कस्तो लाग्छ त्यो पछाडि भन्ने हो क्या। अब आइरन गर्ने कुरा कस्तो लाग्यो? गाह्रो लाग्यो।
सङ्गीत सुन्ने कुरा कस्तो लाग्यो? राम्रो, रमाइलो लाग्यो भन्ने। नुनगत र नुनगे एक आपसमा हामीले जुन चेन्ज मतलब प्रयोग गर्दै पनि हुन्छ। हेर नुनगसी भन्ने ठाउँमा नुनगे छोआयो, नुनगे सिरायो भन्न पनि पाउँछौँ है। ल सजिलो छ, खालि त्यो काम गर्न मान्छेलाई कस्तो लाग्छ मात्रै भन्ने हो। अब यहाँ तपाईँलाई के कस्तो लाग्छ भन्नु पर्यो। एहेङ्गल छोवाहेयो भनेको छ, भ्रमण रमाइलो लाग्छ ने छनन एहेङ हानन गसुल छोवायो। हजुर म चाहिँ भ्रमण गर्ने कुरा मन पराउँछु। एक वेगुग खोङबुगा हिन्दू रह्यो, विदेशी अध्ययन गाह्रो लाग्छ? आनियो छनन वेगुगरुल फेउदाबाट के भन्नु पर्यो? वेगुगरुल फेउदाबाट फेउनुन गसी छेमिसयो, फेउनुन गसी छेमिसयो। खाच्छी साजिनुल चिगुलेयो, सँगै फोटो खिच्ने हो। हनुन साजिनुल चिग्नुन गसुल, साजिनुल चिक्ताबाट चिग्नुन गसुल आन्छुआयो। म चाहिँ फोटो खिच्ने कुरालाई मन पराउँदिन। वे खिसुक्साए सारायो, किन होस्टेलमा बसेको? खिसुक्सागा फेनेछ, होस्टेल सहज भएर खिसुक्साए साल्दा, खिसुक्साए सादाबाट सानुन गसी छोआयो हैन, खिसुक्सामा बस्ने कुरा राम्रो लाग्छ। अब यसमा त्यो र हट्छ है, खाछिमको र हटेर नुन लगाउनु पर्छ। अब यहाँ छुइमी, तपाईँको छुइमीको कुरा गरेको छ। मानौ छुइमीगा मोयो भन्दा छनुन छेगुल इग्नुन गसेल छोवायो, म चाहिँ किताब पढ्ने कुरा मन पराउँछु। त्यस्तै यहाँ एक नम्बरमा छुइमीगा मोयो भन्यो भने तपाईँले के भन्नुहुन्छ? छनुन छुमुल छुनुन गसी छोवायो, कितारुल छिनुन गसी छोवायो हैन, कोन्सेतरुल फोनुन गसी छोवायो। ल जाउँ ट्रेकिङतिर जाउँ। तपाईँ छाया, म वाङमिन। छाया सिनोन छुइमीगा मोयो 전 영화 보는 것을 좋아해서 영화관에 자주 가요. 그럼 छाया 씨도 영화관에 자주 가요? ल छाया सिनोन छुइमीगा मोयो भनेर वाङमिनले सोध्यो, छायाजीको रुचि चाहिँ के हो? अनि छाया भन्छ छे छुइमिनुन मेरो रुचि चाहिँ 등산이에요, ट्रेकिङ हो। वाङमिन सिनोन सिगानी इसुल ते मोहेयो, वाङमिनजी चाहिँ समय भएको बेला के गर्नुहुन्छ अरे? भन 영화 보는 것을 좋아해서 म चाहिँ फिल्म हेर्ने कुरा मन पराएर 영화관에 자주 가요, film हलमा प्राय जान्छु। 저도 영화 보는 것을 좋아해요. म पनि फिल्म हेर्ने कुरालाई मन पराउँछु। 그럼 त्यसो भने छाया सिधो 영화관에 자주 가요? त्यसो भने छायाजी पनि फिल्म हलमा प्राय जानुहुन्छ? 아니요, 저는 보통 집에서 인터넷으로 영화를 봐요. होइन, म चाहिँ प्राय घरमै इन्टरनेटबाट फिल्म हेर्छु हैन। छाया चाहिँ कहिलेकाहीँ अब खास छायाको रुचि चाहिँ ट्रेकिङ हो, तर कहिलेकाहीँ घरमै फिल्म हेर्ने पनि, इन्टरनेटबाट फिल्म हेर्ने पनि गर्छिन् हैन। यहाँ एकअर्काको रुचिको विषयमा कुरा गरेका छन्। अब भनेको छायालाई ट्रेकिङ मनपर्छ, वाङमिनलाई फिल्म हेर्न मनपर्छ हैन। अनि वाङमिन चाहिँ प्राय जसो फिल्म हलमा जाँदो रहेछ, तर छाया चाहिँ कहिलेकाहीँ फिल्म हेर्दै रहेछन् घरमै बसेर इन्टरनेटबाट। वाङमिन सिनोन छुइमीगा मोयो, त्यो वाङमिनको रुचि चाहिँ के थियो? फिल्म हेर्ने हो। हो, छायाजी प्राय के फिल्म हलमा फिल्म हेर्छिन् त?
होइन, यो छाया भन्नेले घरमै बसेर फिल्म हेर्छिन्। ल यो तपाईँले एकअर्काको रुचि त्यसरी कुरा गर्न सक्नुहुन्छ। हामी दुईतिर जाउँ, शब्दार्थ दुईतिर जाउँ। यहाँ उन्दोङ खेल सम्बन्धीको केही शब्दार्थहरू छ। अब खेलमा पनि हादा छिदा खेलहरू, त्यसमा हादा खेल टुक्कु हादा फुटबल खेल्नु, टुक्कुरुल छादा छानचगी सय पनि भन्छ, छादा सिधा होइन है छादा। टुक्कु खुट्टाले हिर्काउने कुरामा छादा, हातले हिर्काउने कुरामा छिदा प्रयोग गर्छौँ भने खुट्टाले हिर्काउने कुरामा छादाको प्रयोग गर्छौँ। छुक्कुरुल हादा पनि हुन्छ, छुक्कुरुल छादा पनि हुन्छ। नोङ्गु हादा बास्केटबल खेल्नु, यागु हादा बेसबल खेल्नु, सुयङ हादा पौडी खेल्नु, छोगिङ हादा जगिङ गर्नु। यो फेगु भनेको के हो? फेगुरुल हादा हुन्छ के हुन्छ? फेगु हादामा हुन्छ, फेगु हादा। अब छिदामा टेनिस रोल छिदा, टेबल टेनिस खेल्नु, लङ टेनिस खेल्नु, फेथुमिन्टनुल छिदा ब्याडमिन्टन खेल्नु, बोलिङुल छिदा बोलिङ खेल्नु, खोलफुरुल छिदा गोल्फ खेल्नु। मैले यहाँ एउटा थपेँ थाक्कुरुल छिदा टेबल टेनिस खेल्नु, थाक्कुरुल यो पनि छिदामै पर्यो होइन, थाक्कु टेबल टेनिस। र त्यस्तै गरेर थादामा के पर्यो त? स्केथरुल थादा। स्केथु भनेको जमिनमा हिँड्ने हो, जमिनमा कुद्ने। सुखी भनेको हिउँमा कुद्ने, लामो हुन्छ होइन। छाजङ्ग साइकल थादा, छाजङ्गरुल थादा। मैले यहाँ यो थपेँ फेरि थाङ्गुरुल छिदा भन्ने, स्नोकर खेल्नु, थाङ्गु यो खेल्ने ठाउँलाई फेरि थाङ्गुजाङ भन्छौँ, थाङ्गुजाङ, जसमा थाङ्गुरुल छिदा। र यहाँ मैले केही परम्परागत खेलहरू पनि राखेको छु। यो परम्परागत खेल किन राखेको छु भने यो सबै खेलहरूको बारेमा लङ क्वेसन आउँछ, पछि हामीले यसको विषयमा विस्तृतमा लङ क्वेसन पनि पढ्नुपर्छ। अहिले जस्ट यसको शब्दहरू मात्रै जानौँ, पछि यसका लङ क्वेसनहरू पनि हामी जान्नुपर्छ। युन्योरी पासा खेल कोरियामा विशेष गरेर चाडपर्वमा परिवारहरू साथीहरूसँग मिलेर खेल्ने पासा खेल हो यो पासा होइन। ठेगी छागी चुङ्गी खेल, चुङ्गी ठेगी छागी भनेको यो खुट्टाले खेलिने चुङ्गी। होङ्गी नोरी, होङ्गी नोरी भनेको गोट्टा खेल्नु, के भन्छ यसलाई? चारी, तिमीहरू चारी भन्छौ। ल मिलाएर आफू आफूले के के भन्छ त्यो भन, गोट्टे खेल्नु। ठिक छ। त्यसो भए यो साबाङ छिगीलाई हजुरहरूले के भन्नुहुन्छ? राज्य भन्छौँ हामी, हाम्रो चाहिँ राज्य भन्छौँ होइन। अनि फिसक छिगी, यो फिसक छिगी नेपालमा प्राय खेल छैन, कोरियामा खेल्ने बच्चाहरू अथवा एकदमै परम्परागत खेल हो फिसक छिगी। यसमा कस्तो हुन्छ भने एउटा ढुङ्गालाई यहाँ यसरी ठडा राख्छन्, सिधा माथि माथि हेर्नु ठडा राख्छन्, अनि यसको धेरै राउन्डहरू हुन्छ। सबभन्दा पहिला चाहिँ यो खुट्टा माथि राख्ने, अर्को गोटी मतलब ढुङ्गा खुट्टा माथि राख्ने, अनि नखसालीसँग त्यसको नजिकै आउने, खुट्टा माथि राखेर खसाल्न पाइएन, अनि नजिकै आएर त्यो खुट्टा हानेर के यो ढुङ्गाले यसलाई हानेर लडाउनु पर्छ, लडाउनु पर्यो, त्यो खेल हो। अनि सेकेन्ड राउन्डमा खुट्टाको बिचमा च्याप्नु पर्यो, च्यापेर फुत्त फुत्त भ्याएको त उफ्रेर गएर उफ्रेर नजिकै जाने, अनि त्यो हानेर लडाउने। अनि लास्टमा यहाँ छातीमाथि यसरी राख्ने, अनि हिँड्दै हिँड्दै यहाँ आयो, अनि यहाँ आएर यो खसालेर यसलाई टोल्नु पर्यो कि यसलाई लाग्नु पर्यो र यो ढल्नु पर्यो, त्यस्तो खेल हो। अब यिनीहरूलाई यो खेलहरूलाई आफ्नै तरिकाले बुझ्नुहोस्, आफ्नो उसले बच्चामा के के भनेर खेलिन्थ्यो त्यही अनुसार। यो पासा, यो चुङ्गी, यो गोट्टा, त्यो राज्य, अनि त्यो ढुङ्गा टोली खेल होइन। ल अब यसमा होङहोई, होङहोई भनेको के हो? क्लब। पहिला पनि पढ्नु भएको छ क्लबको विषयमा।
क्लब भनेको कस्तो हुन्छ रे? 같은 취미를 가진 사람들이 उस्तै रुचि बोकेका, सेम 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 रुचि बोकेका। जस्तै अब फुटबल मन पराउनेको छुट्टै टोली हुन्छ, फुटबल मन पराउने, क्रिकेट मन पराउनेको छुट्टै टोली हुन्छ, भलिबल मन पराउनेको छुट्टै टोली भयो। यसरी उस्तै रुचि बोकेका व्यक्तिहरूको एउटा जुन समूह हुन्छ, उनीहरू मिलेर सँगै क्रियाकलापहरू गर्छन्, त्यसलाई थोङ्गोई भन्ने। हातुन छुइमिरुल खाजिन सारामदुरी उस्तै रुचि बोकेका मानिसहरूले छुइमी ह्वाल्दोङुल रुचि अनुसारको क्रियाकलाप खाची हानुन मोहिम सँगै गर्ने एउटा के हो त? मोहिम भेला हो। उस्तै रुचि बोकेका मान्छेले रुचि अनुसारको क्रियाकलाप सँगै गर्ने भेला समूहलाई भन्छ थोङ हो हुई, हैन? अब हजुरहरूले यो चित्र हेरेर कुन खेल हजुरलाई मनपर्छ त्यो भन्नुहोस् है। मुसुन उन्दोङुल हेयो, तपाईँ कुन खेल खेल्नुहुन्छ? नोङ्गुरुल हेयो। अब नोङ्गु आधा भन्नु पर्यो यहाँ, नोङ्गुरुल हेयो। त्यसो भए दुईमा मुसुन उन्दोङुल हेयो, कुन व्यायाम गर्नुहुन्छ? जोगिङुल हेयो। यसलाई जोगिङ हैन, जोगिङुल हेयो। ओके, मुसुन उन्दोङुल हेयो, यसमा चाहिँ मुसुन उन्दोङ हो, खोलफुरुल हेयो, खोलफुरुल हेयो भन न। खोलफुरुल हादा पनि हुन्छ, छिदा पनि हुन्छ, खोलफुरुल हादा। मुसुन उन्दोङुल हेयो, यो स्केट हो कि सुखी हो? सुखेइथुरुल खायो, सुखेइथुरुल। त्यो त माथिको चित्र हेऱ्यो ल्याएर थपिदियो, त्यसमा त्यो गाह्रो छैन, माथिको चित्र हेर्ने ल्याउने थप्ने। बरु ग्रामर हेरौँ। र उल कायो भने के हो? औकी, औकी। अब क्रियापद धातुसँग जोडेर, क्रियापद धातुसँग जोडेर अन्य व्यक्तिहरूसँग केही कुराको प्रस्ताव राख्दा, अन्य व्यक्तिसँग केही कुराको प्रस्ताव राख्दा वा विचार बुझ्दा, विचार बुझ्दा भनेको विचार सोद्धा, सोद्धा भन्दा पनि बुझ्दा भनौँ न, उसको विचार के छ भनेर बुझ्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। क्रियापद धातुसँग जोडेर अन्य व्यक्तिको केही कुराको प्रस्ताव राख्दा वा विचार बुझ्दा प्रयोग गरिन्छ र यो सधैँ क्वेसनमा मात्रै हुन्छ, र सधैँ प्रश्नमा मात्रै हुन्छ है, प्रश्नमा मात्र हुन्छ हैन, प्रश्नमा मात्रै हुन्छ। क्रियापद धातुसँग जोडेर अन्य व्यक्तिहरूसँग केही कुराको प्रस्ताव राख्दा वा विचार बुझ्दा प्रयोग गरिन्छ हैन। उसको के छ विचार, त्यो विचार बुझ्ने र अनि आफूले पनि केही प्रस्ताव राख्ने। जस्तो मैले प्रस्ताव राखेँ, ल आज कोरियन खाना खाउँ कि भनेर प्रस्ताव राखेँ हैन। अनि तपाईँहरूलाई केही कुरा सोध्ने, अब उसको विचार सोध्ने, अब आज दिउँसो फिल्म हेर्न जाउँ कि, के छ विचार है? ठिक छ, ओके। क्वेसनमा हुन्छ यो सधैँ, रौल कायो औँ कि भनेर क्वेसनमा हुन्छ, अरू उसको विचार सोधिएको हुन्छ। अब ओनुल थाकेस आज बाहिरबाट, थाकेस उमसिगल मगुल कायो, ओनुल थाकेस उम्सिगुल मगुल कायो, आज बाहिर खाना खाउँ कि, आज बाहिरतिरै गएर खाना खाउँ कि भनेर विचार बुझ्यो हो।
नेइल हानबन मान्नलकायो, भोलि एकचोटि भेटौँ कि। हानबन मान्नादाबाट मान्नालकायो, भोलि एकचोटि भेटौँ कि हो। उरी खाच्छी 영화 보러 갈까요? 같이 영화 보러 갈까요? हामी सँगै फिल्म हेर्न जाउँ कि? यो सबै भनेको अरूको विचार, उइग्यनल माराल्ते अथवा उइग्यनल मुरुल्ते भन्छ। विचार सोध्ने बेलामा प्रयोग गरिन्छ। अन्य व्यक्तिहरूको विचार के छ, उसको इन्टेन्सन के छ, त्यो सोधी हेर्दाखेरि प्रयोग गर्ने हो। यहाँ भनेको छ रउल कायो चाहिँ फोङसाए फुच्छ क्रियासँग टाँसिएर साङदे फाङेगे विपक्षलाई छेआन हागना, छेआन आधा भनेको केही कुराको प्रस्ताव गर्दा वा साङदे फाङे विपक्षको उइज्ञन विचार, उइज्ञन भनेको त विचारलाई मुरुल्ते सोध्ने बेला प्रयोग गरिन्छ हैन। छेआन भनेको प्रस्ताव, प्रस्ताव राख्ने अनि उइज्ञन विचार सोधी हेर्ने। यहाँ भनेको छ नेल खाच्छी छम्सी मगुलकायो, भोलि सँगै दिउँसोको खाना खाउँ कि रे। उरी छुमारे मोहालकायो, हामी सप्ताहमा के गरौँ। खाच्छी छन्यगुल मान्दुलकायो, सँगै साँझको खाना बनाऊ कि। ने छुवायो हुन्छ, ठिकै छ, ओके भयो। 그림을 보고 보기와 같이 대화를 완성하세요. 주말에 같이 영화를 볼까요? 네, 좋아요. 저도 영화를 좋아요. अब रउल कायो लगाएर बनाउने खाच्छी छम्सिमुल मक्ताबाट के भन्नु पर्यो? मगुल कायो, सँगै दिउँसोको खाना खाउँ कि? हुन्छ, ठिकै छ, के खाउँ? नेइल खाच्छी बोलिङुल छिल्कायो, छिल्कायो, भोलि सँगै बोली खेलौँ कि? मियानेयो, नेल सिगानी अफसयो, माफ गर्नुहोस् भोलि समय छैन। उरी मेस्सिए, मेस्सिए के त मान्नलकायो, हामी कति बजे भेटौँ? इल्गोप्सी अत्ते हो, 7 बजे कस्तो होला? ओके, यसरी तपाईँले अरूको विचार सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। टेनिसरुल छिगो सिफयो, टेनिस खेल्न चाहन्छु रे। खाच्छी टेनिसरुल छिल्कायो। र त्यसो भए यहाँ चाहिँ भन्नु पर्यो एकमा सोफिङुल हागु सिफयो, सपिङ गर्न चाहन्छु। र अर्कोले खाच्छी सोफिङुल हल्कायो, सँगै सपिङ गरौँ कि। 2 नम्बर छुक्कुरुल हागो सिफयो, छुक्कु फुटबल खेल्न चाहन्छु। र अनि उसले के भन्नु पर्यो? खाच्छी छुक्कुरुल हल्कायो, सँगै फुटबल खेलौँ कि। स्केटरुल हागो सिफयो, खाच्छी स्केटरुल हल्कायो, सँगै चढाउँ कि भन्नु पर्यो हो। देखो यो कति सजिलो छ। मिन्सु र आगुङ। 아궁씨 무슨 운동을 좋아해요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그럼 이번 주말에 같이 축구할까요? 이번 주말에 만나. 아궁씨, 아궁지 무슨 운동을 좋아해요? हजुरलाई कुन खेल मन पराउनुहुन्छ? 저는 축구를 좋아해요. म चाहिँ फुटबल मन पराउँछु। मिन्सु सिनुन्यो, मिन्सुजी चाहिँ नि 저도 축구를 좋아해요. म पनि फुटबल मन पराउँछु। 그래서 त्यसैले थोयोइल मादा शनिबार पछि, अब यहाँ शनिबार पछि, अब यस्तो थोयोइल कुनै पनि नाउनसँग मानिलियो थोयोइल हैन, ए आयो भने हाङसाङ है, कुनै पनि नाउनसँग ए आयो भने हाङसाङ लगाइन्छ, ए आएन भने मादा लगाइन्छ है। नाउनसँग पार्टिकल ए जोडिएको छ भने त्यहाँ हाङसाङ, किनभने पछि गएर क्वेसनहरूमा मादा र हाङसाङ भनेर प्राय आउने गर्छ, मादा पनि आउँछ हाङसाङ पनि आउँछ। त्यस्तो बेलामा त्यो नाउनसँग पार्टिकल ए जोडिएको छ कि छैन हेर्ने, जोडिएको छ भने हाङसाङ लगाउने, जोडिएको छैन भने मादा चिप्काइदिने है। कुरेछ थोयोइल मादा थोङ्गो हुई, थोङ्गोई भनेको के रहेछ? क्लब, क्लबको साथीहरूसँग खाच्ची छुक्कुरुल हेयो, सँगै फुटबल खेल्छु। म पनि फुटबल मन पराउँछु, त्यसैले थोयोइल मादा भनेको शनिबार पछि थोङ्गोई छिङ्गुदुल हागो, क्लबको साथीहरूसँग सँगै फुटबल खेल्छु। कुरेयो हो र, छदो खाच्छी आगो सिफयो, म पनि सँगै गर्न चाहन्छु। 그럼 이번 주말에 같이 축구할까요? त्यसो भने यस सप्ताहमा सँगै फुटबल खेलौँ कि? ने छुवायो, हुन्छ ठिक छ। इबन छुमारे मान्नायो, त्यसो भने यस सप्ताहमा भेटौँ न त है, म पनि खेल्छु भनेको थिएँ, ल आइज भेट। ल आगुङजीलाई कुन खेल मन पर्दो रहेछ भन्दा फुटबल मन पराउँदो रहेछ। अनि मिन्सु पनि फुटबल मन पराउँदो रहेछ, त्यसैले शनिबार क्लबका मान्छेहरूसँग सँगै फुटबल खेल्ने रहेछ। ए हो र, म पनि फुटबल मन पराउँछु नि, त्यसो भए यो सप्ताहमा सँगै फुटबल खेलौँ न त। हुन्छ ठिक छ, यस सप्ताहमा भेटौँ। ल यो सप्ताहमा भेट्ने कुरा गरेँ। यो मन्ज थुर खासै हो भनेको के हो? म पहिले जान्छु है, अथवा पहिला जानुहोस् भनेको, तपाईँ पहिला जानुहोस् म आउँदै गर्छु। थैगुन सिगानिन्दे छिबे आन्खायो, ड्युटी छुट्ने समय भयो, घरमा जानुहुन्न रे। ने मन्ज थुर खास्यो, हजुर जाने हो, तपाईँ पहिला जानुहोस्, म चाहिँ एकछिनपछि आउनेछु। हाङ्गुगिने यगा सेङ्वाल, कोरियनहरूको फुर्सदिलो समय अथवा फुर्सदको समयको जीवनयापन कसरी बिताउँछन् त, कोरियनहरू आफ्नो समय मिलेको बेलामा कसरी जीवनयापन गर्छन्। अब यहाँनिर हाम्रो केही शब्दहरू छ, जस्तै छङछाक थैदा, स्थापित हुनु, लागू हुनु, लागू गर्नु है। यो थाल्यक चगुरो लचिलो रूपमा भन्छ, त्यो लचिलो रूपमा भनेको एकदम अनुकूल तरिकाले के, आफ्नै तरिकाले हो, कम्पनीहरूको अथवा आफ्नै तरिकाले, व्यक्तिहरूको आफ्नै तरिकाले भन्ने हुन्छ। त्यो लचिलो भनेको एकदमै मिल्ने कुराले मिलाउँदै। युयन खुन्मुछेदो मिल्दो कार्यप्रणाली अर्थात् लचिलो कार्यप्रणाली, लचिलो भनेको मिल्ने हो के। वाक्य थैदा विस्तार हुनु अथवा बढ्दै जानु। यगा सिगान फुर्सदको समय, मान्छोकादा सन्तुष्ट हुनु, मुनवा संस्कृति छेयुक खेलकुद ख्वाङग्वाङ पर्यटन बु मन्त्रालय, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय। अब यहाँ चाहिँ के छ भने कोरियनहरूको फुर्सदीको समय अहिले फुर्सदिला भए। पहिला पहिला चाहिँ जति आफूले चाहेसम्मका ओभरटाइम गर्न पाउँथे, डे नाइट काम गर्न पाउँथे, यन्जाङ यागुन सबै ओभरटाइमहरू गर्न पाउँथे। तर कोरियामा चाहिँ अहिले के लागू गरिदियो भने, कस्तो लागू गर्यो भने हप्तामा म्याक्सिमम भनेको 52 घन्टा। नर्मली हप्तामा 40 घन्टा हो काम गर्ने, 40 घन्टा। र कहीँ कतै एका दुई कम्पनीहरूमा ओभरटाइम चलिहालेछन् भने पनि उसले जम्मा 12 घन्टा मात्रै ओभरटाइम दिने हप्तामा, त्योभन्दा बढी काम गर्ने एलाउड छैन। अब यसरी पाबन्दी, समयको पाबन्दी लगाइसके पछाडि कोरियनहरू के भयो त, अलिकति फुर्सदिलो भए हैन। अब पहिला त डे नाइट काम गर्ने हुँदाखेरि एकदम बिजी हुन्थे, समय हुँदैन थियो। अब अहिले त जम्मा प्राय 8 घन्टा काम गरे पुग्छ दिनमा हैन।
अनि यदि एका दुई, सबैले होइन, एका दुईले ओभरटाइमै गर्नु परेछ भने अब म्याक्सिमम् गरे 10 घन्टा 11 घन्टा मात्रै काम हो, बढी काम हुँदैन। यसरी जुन 52 घन्टे सिस्टम आयो कोरियामा, त्यस पछाडि त कोरियनहरू सबै फुर्सदिला भए र त्यस फुर्सदको समयमा अब के गर्छन् त, कसरी जीवनयापन बिताउँछन् भन्ने विषयको जानकारी हो। अब जो हप्ताको 52 घन्टा खुन्मुजेगा छक्चाङ थोइगो, अब हप्तामा 52 घन्टा कार्यप्रणाली मतलब काम गर्ने सिस्टम छङछाक थोइगो लागू गरेर अथवा स्थापित गरेर छुल थोइगुन सिगानुल काममा जाने र आउने समय पनि थाल्यक चगुरो लचिलो रूपमा मिल्दो सुहाउँदो रूपमा आफ्नै तरिकाले सन्तेक हाल्छु इन्नुन अब रोज्न सकिने युयन खुन्मुजेगा, युयन खुन्मुजे भनेको एकदम सही ढङ्गको कार्यप्रणाली के, लचिलो भनेको सही ढङ्गको कार्यप्रणाली वाक्य थोइमेन्छ विस्तार हुँदै गर्दा बढ्दै गर्दा। अब हप्ताको जम्मा 52 घन्टा भइसके पछाडि अब काममा जाने र छुट्ने समय पनि अब कम्पनी अनुसार आफ्नै पाराको हुने भयो। कोही बिहान 6 बजे गएर बेलुका छिटै आउँछन्, कोही 7 बजे गएर बेलुका हुन्छ नि तपाईँको 4-5 बजे आउँछन्, कोही 8 बजे गएर बेलुका 5 बजे छुट्टी हुने, कोही 6 बजे सरी बिहान 9 बजे गएर बेलुका 6 बजे छुट्टी हुने। त्यो कम्पनी अनुसार आफ्नो आफ्नो तरिकाको रोज्न सक्ने भएको भएर त्यहाँ पनि अब एकदम मिल्दो कार्यप्रणाली बढ्दै गयो, लचिलो कार्यप्रणाली बढ्दै जाँदा हाङ्गुगिन दुरे कोरियनहरूको यगा सिकानी नुरनागो सुविधा, कोरियनहरूको फुर्सदको समय के भयो त बढ्दै गयो, उनीहरू फ्री हुँदै गए। अब मुनवा छेयो हङवाङभु संस्कृति तथा खेलकुद पर्यटन मन्त्रालय 2023मा सिलसिहान लागू गरेको खुगमिन यगा वाल्दोङ छोसा, खुगमिन नागरिक यगा फुर्सदको वाल्दोङ क्रियाकलाप गतिविधि छोसा सर्वेक्षण, नागरिक फुर्सद गतिविधि सर्वेलाई हेऱ्यो भने हाङ्गुगिने कोरियनहरूको फ्यङ्ग्युन औसत एगा सिगानुन बिदाको अथवा फुर्सदको समय सङ्गिरेनुन सामचम युक्सिगान, अब काम गर्ने दिनमा 3.6 घन्टा जति फ्री हुँदा रहेछन् वर्किङ डेजमा, र छुमाल सप्ताहमा 5.5 घन्टा जति भनेर भन्छ है। फुर्सद के काम गर्ने दिनमा 3.6 घन्टा जति फ्री हुँदा रहेछन् र सप्ताहमा 5.5 घन्टा जति फ्री हुन्छ भनेर भन्छन्। अब हाङ्गुगिन कोरियनहरू 10 जनाको बिचमा 6 जनाहरू अब यो कुराले यस्तो फुर्सद मिलेको भन्ने कुराले 10 जनामा 6 जना जति छासिनी छुल्गिनुन मुनवामित यगा सेङ्वारे मान्छो गएको इन्नुन गसुरो नाथाना सुमिदा, 10 जनामा 6 जना जति आफूहरू यस कुरामा र यस संस्कृतिमा जुन यो कल्चर निकाल्यो त्यसमा अनि फुर्सदिलो जीवनयापनमा एकदम सन्तुष्टि भएको कुरा देखा पर्यो हैन। भनेको 10मा 6 जना जति त के छन्, खुसी छन्, फुर्सदिलो भएर टाइम मिल्यो नि त। फेरि हाङ्गुकिन्दुरी खाजाङ मानी हानुन एगा वाल्दोङ, अब कोरियनहरूले गर्ने एकदमै बढी फुर्सदिलो क्रियाकलाप भनेको त्यसको बारेमा सर्वे गरेको टिभी हेर्ने सबभन्दा बढी देखिए, अनि हिँड्ने 43.5, मोबाइलमा कन्टेन्ट्सहरू सानसाना क्लिपहरू हेर्ने, साना भिडियो हेर्ने, नेटफ्लिक्समा भिडियो हेर्ने 43.3 त्यसको पछाडि रहेछ। अनि गफहरू गर्ने, फोन गर्ने 32.8, सपिङ र बाहिर गएर खाना खाने 26.3, इन्टरनेटमा केही कुराहरू सर्च गर्ने, भिडियो एडिटिङहरू, भिडियो केही मेकर गर्ने, भिडियो मेकर भन्छ 25.3, साथीहरूलाई भेट्ने 22, यस्तो क्रममा छ भन्ने कुरा छ। अब यसलाई तपाईँले एकचोटि सर हेरेर आउनु, मैले हिजो भिडियो पनि पठाएको छु, भोलि यसलाई रिपिट गरेर यो र अनि क्वेसन एन्सर भोलि गर्छु, पर्सि इक्जाम लिन्छु।